विशेष अतिथिज्यू र
होइन नि, रेकर्ड त गर्छ नि त त्यसले।
अरू आज सम्मानित हुने दुई वृद्ध साङ्गानी वरुण साबाज्यूहरू र गुरु निजी आश्रम कृषि समितिका उपाध्यक्ष अशोक सबनाङज्यू, साहित्य उत्थान सङ्घका सहसचिव चन्द्र सेन्दाङज्यू र कोषाध्यक्ष श्री हिमाल रेगाज्यू र सम्पूर्ण मञ्चमा बस्ने अतिथिगणमा म एकमुष्ट रूपमा सेवा गर्न चाहेँ र उपस्थित सेवा साबा साङ्दाङेन वारु साबा ज्यूहरूमा म एकमुष्ट रूपमा सेवा गर्न चाहेँ। होत मङ्गे सेवाहरू। यहाँ मुन्दुङका कुरा चलिरहँदा साङ्दागेन वरुङ साबा वेद मुन्दुङ पढिरहनेको छेउमा मैले मुन्दुङका कुरा गरिरहन त आकाशमा उड्ने चरालाई समुद्रको गहिराई के थाहा होला र। तापनि र सबै जात जातिको प्रतिनिधित्व गर्दै यहाँहरूसँग म एउटा दुईवटा कुरा राख्न चाहेँ। अघि पूर्व मित्रजीले भन्दै हुनुहुन्थ्यो खाजङको कुरा। खाजङ र मुन्दुङले त एउटै भन्छ होला। गुरुज्यू र अब वेदव्यास बसेर लेखिने मुन्दुङ दुई खालको खाजङ पक्कै पनि नहोला। केले तलमाथि गर्दैछ, कसरी आफ्नो अडान आफ्नो मपाइँदो भन्छ नि, मुन्दुङले दिनुभन्दा बाहिरको काम गर्यो भने मपाई भनिन्छ। एउटा यहाँहरूलाई मैले सानो उदाहरण दिएँ। भक्त हुन के चाहिन्छ भन्दा बिहान बेलुकी राम्रो दियो कलश नमस्कार सेवा पूजा गरियो भने मैले त कति भक्त गरे म भक्त हुँ भनिन्छ, तर त्यो भक्त होइन रहेछ। गुरुज्यू र वेद लेखक वेदव्यासले लेखेका कुराहरूको अक्षरश पालना गरिँदैन भने, नीति निर्देशनको पालना गरिँदैन भने, निर्देशिकाको पालना गरिँदैन भने, अनुशासनको पालना गरिँदैन र आत्मचरित्रको पालना गरिँदैन भने त्यो भक्त होइन। हामी सामान्य चाहिँ आस्थावान मात्रै हौँ, हामी चाहिँ आस्थावान भएका छौँ। र साङ्गागेन वरुण साबा र चाहिँ तपाईँको सेवा सभाहरू त भक्तजन पो बन्नुभएको छ होला जस्तो लाग्थ्यो मलाई। र त्यसमा सबै नीति निर्माण दिएका अनुशासन चरित्रहरू अनि तपाईँको आचार संहिताहरूको पालना गरिएन भने त्यो कलश नमस्कार पूजा गर्दा मात्रै भक्तजन हुँदैन भनेर लेखिएको थियो। मैले हिन्दू वेदमा लेखेको कुरा यहाँहरूलाई प्रश्न गरेँ। अर्को कुरा के हो भने एउटा आज मैले एउटा शब्द भन्न खोजेको छु। हिन्दू धर्मको लेखक को थिए भन्दाखेरि चाहिँ गुरु महाराज वेदव्यास गुरु महाराज असुरगन्धाका छोरा थिए। असुरगन्धाका छोरा थिए, उनी वेदव्यास बने। हामीले किराँत सामाजिक मुन्दुङका लेखकलाई किन गुरु महाराज भन्न सक्दैनौँ, वेदव्यास किन भन्न सक्दैनौँ? प्रमुख सेवा साबा त भन्दैछौँ भन्न त, तर सामाजिक मुन्दुङ लेख्ने वेद लेख्ने वेदका वेदव्यासलाई हामी गुरु महाराज भन्न सकेका छैनौँ। र मैले यो भन्न खोजेको कुरा के हो भने, तपाईँको मैले यहाँ भन्ने गरेको कुरा चाहिँ के हो भने, गाडी कुदाउँदै गर्दाखेरि टावरबाट हावा खुस्क्यो भने सबैतिरबाट हावाको घुमरी त चल्दैछ, तर त्यो टावर देखाउँदाखेरि टावरमा हावा भरिन्छ कि भरिँदैन? आधारले भरिँदैन होला नि। त्यसले गर्दाखेरि त्यो टावरलाई फेरि पुनः भर्नको लागि ग्यारेज पुग्नुपर्छ। सेवा सभाले जतिसुकै मुन्दुङ वाचन गरे पनि त्यहाँको नीति नियम र खाजङहरू नमान्दा त पुरा हुँदैन होला नि। त्यो पाउनको लागि कहाँ जानु पर्यो भन्दा सेवा सभा, प्रमुख सेवा सभा र धर्मगुरुको छेउमा जानु पर्यो। मलाई लागेको कुरा यस्तो छ र खाजङ नमिल्न सक्छ, वाचन नमिल्न सक्छ, लासो राखेर नमिल्न सक्छ। यहाँहरूसँग अगाडि प्रश्न हुनुहुन्छ यहाँ वेदव्यासज्यूलाई चाहिँ तपाईँको सोधेर गर्दा हुन्छ होला नि। उहाँ त वेदव्यास, उहाँलाई त म त किराँत मुन्दुङ महाराज भन्न खोज्छु, किनभने प्रतिपादन उहाँले गर्नुभएको छ, लेख्नु भएको छ र हामी सबैलाई सामाजिक मुन्दुङ दिनुभएको छ। धेरै कुरा मैले भन्न चाहिनँ, यति भन्दै मेरो एउटा सानो कुरा सेलाउन चाहन्छु। आज एउटा नौलो कुरा तपाईँहरूलाई, मैले नेपाली हुँ भन्दाखेरि नागरिकता पाउँथेँ पहिला पहिला नि, अनि किन दिनु रहेछ मलाई नेपाली भन्दा नागरिकता भन्ने लाग्थ्यो। दमाई जातिलाई चाहिँ नेपाली भन्दा दिन्थ्यो।
त्यसको शाब्दिक अर्थ के रहेछ भने तपाईँहरू पत्याउनुहुन्न। अहिले म आदिवासी हुँ यो देशको भन्दाखेरि तपाईँहरू पत्याउनुहुन्छ र? पत्याउनुहुन्न, किनभने सबै कुरा सकिदिएको छ, भाषा सकेको छ, लिपि सकेको छ, संस्कार सकेको छ, संस्कृति सकेको छ। अझ खेतीपाती पनि गर्न नपाइने, कोला रोप्न नपाइने, अदुवा रोप्न नपाइने, मान्छे पनि होइन, यो त अछुतो भनेर ट्याग लगाइदिएको थियो। तर खोज्दै जाँदाखेरि यो धर्मले मलाई के सिकायो भने सबैले आफ्नो अधिकार, आफ्नो पहिचान, आफ्नो भाषा, आफ्नो धर्म, लिपि खोज्दै जाँदा मैले पनि खोज्ने अवसर पाएँ। मलाई यो धर्मले सिकायो, धन्य छ। के भन्छ भने यो अहिले मैले बोल्दै गरेको भाषा जुन छ नि, यो भाषालाई कलङ्की भाषा भन्दो रहेछ। यो कलङ्की भाषा भनेको दमाई भाषा। म यही स्टेटबाट यो सरकारलाई पनि भन्न चाहन्छु, यो कलङ्की भाषा, यो हाम्रो नेपालीको भाषा, यो दर्जीहरूको भाषा, हाम्रो लिपिलाई दर्जी लिपि भन्दो रहेछ। त्यो लिपि यही लिपि हो। त्यसरी हामीलाई हाम्रो उत्पत्ति कहाँ थिएछ भन्दाखेरि सिन्जा जिल्लामा रहेछ हाम्रो त्यति बेलाको चाहिँ उत्पत्तिहरू, हाम्रो थाक तल्लोहरू। तर पहिला सबैभन्दा पहिला ब्राह्मणहरूले हाम्रो कुरा मेटाइदियो, हामीलाई सकाइदियो। आज यहाँ कसैले आदिवासी हो यो दमाई पनि भन्दा कसैले पत्याउँछ र त्यसको इतिहास सकिदियो। सिन्जा जिल्लामा हाम्रो वीरता थिएछ, त्यहाँबाट हामीलाई सक्दै सक्दै अब पूर्वमा आयो, तपाईँहरूलाई पनि लपेटो यसै यसै भयो। यति भन्दै पुनः यो सेवा सभा पान्जुको किराँत सेवा सभा पान्जुको 26औं स्थापना दिवसको अवसरले सेवा सभा साङ्काङ सभाहरूलाई अझ संसारमा योभन्दा बढी सबली गर्दै जाने, ज्ञान विवेक दिँदै जाने, भक्तजनहरू बढाउँदै जाने र ईश्वरसँग प्रार्थना गर्दै माग्दै जाने प्रेरणा मिलोस् भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। जय किराँत सेवारो।
यदि लोगेन शुभकामना मन्तव्यको लागि, शुभकामना मन्तव्यकै क्रममा अबको क्रममा म शुभकामना मन्तव्य राखिदिनुको लागि म गुरु निजी आश्रम कृषि तथा भौतिक पूर्वाधार निर्माण आर्थिक व्यवस्थापन समितिका उपाध्यक्ष श्री अशोक कुमार सवेनाङज्यूलाई म शुभकामना मन्तव्य राखिदिनुको लागि म यस मञ्चमा अनुरोध गर्न चाहन्छु।